आउन ढिलो हुनु भएको कारणले पनि अब हामी कार्यक्रम सुरुवात गर्दैछौँ।
सभापतिको आसन ग्रहण गरिदिनु हुन हाम्रो यसै आकृति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री फुलकुमारी लामाज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
श्री नारायण बुवाज्यूलाई चाहिँ
उहाँ यहाँ अहिले उपस्थित हुन नसक्नु भएको कारणले उहाँको पदको लागि चाहिँ उहाँको पदपूर्ति केही समयमा हुनेछ र
श्री राजाराम रेग्मीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला।
दिलबहादुर लामाज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
लुमन्ती आवासका लागि सहयोग समूहको कार्यक्षेत्र संयोजक श्री सिंहबहादुर लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु।
त्यसै गरी विपन्न समुदाय व्यवस्थापन मञ्चका अध्यक्ष श्री फुलमान तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
यसै गरी शिवमाया मन्दिर व्यवस्थापन समितिका अध्यक्ष कृष्ण बगालेज्यूलाई नै अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कृपया ताली चाहिँ नथिच्नुहोला, निरन्तर ताली बजाइराख्नु।
स्वागत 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 गर्दै आज हाम्रो अधिवेशन पनि हो। यहाँ सदस्यज्यूहरू चाहिँ के अरे सबैजना धैर्यसँग चाहिँ लास्टसम्म बसिदिनु होला हुन अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
उद्घाटन दीप प्रज्वलन गरिदिनु हुन अतिथि रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री राजाराम रेग्मीज्यूलाई चाहिँ म हार्दिक विनम्र अनुरोध गर्दछु।
यस सभाका सभापतिज्यू, प्रमुखज्यू, उपप्रमुखज्यू र विभिन्न सङ्घ संस्था पाल्नुभएका पाहुनाहरूलाई म स्वागत गर्न चाहन्छु। साथै विभिन्न टोलबाट आउनुभएका अध्यक्षज्यूहरू, संस्थाका साथी दिदीबहिनीहरू, सदस्यज्यूहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज आकृति महिला बचत तथा ऋण सहकारी संस्थाका यस आठौँ वार्षिक सचिव म जमुना राउत।
समुदायको उत्थान गर्ने अभिप्रायले महिलाहरूबीच सामूहिक बचत गर्ने बानी समुदायसम्म पुर्याउने उद्देश्यका साथ मिति 2068 11/15 सम्पन्न भेलाले एक आपसमा परेको समस्यालाई समाधान गर्ने सामूहिक प्रयासको लागि सहकारीको मूल्य, मान्यता, सिद्धान्त र भावनालाई आत्मसात गर्दै समाजमा परेका समस्यालाई सहकारिताको माध्यमद्वारा समाधान गर्ने उद्देश्य लिई गठन यस सहकारी संस्था आज सातौं वर्ष पार गरी आठौं वर्षमा प्रवेश गर्न लागिरहेको यहाँ यस अवसरमा 629 जना महिला दिदीबहिनीहरू सेयर सदस्य रहेको जानकारी गराउँदछु।
समय तमाङ, म आकृति महिला बचत तथा ऋण सहकारी संस्थाको कोषाध्यक्ष।
हाम्रो यसपालिको वृद्ध सदस्यको प्रतिनिधित्वमा आउनुभएको छ पानमाया कुमार शीतल टोलबाट। एलिस घलानज्यू यहाँ उपस्थित हुनुहुन्न, त्यस कारणले उहाँको तर्फबाट कोही प्रतिनिधि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय सभापतिज्यू, हाम्रो संस्थाको वर्तमान अवस्था र आम्दानी कार्यक्रमहरूको बारे सचिवज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदन प्रष्ट पारिसक्नु भएको हुँदा म गत वर्षको यथार्थ आय व्यय विवरण, लेखा परीक्षक प्रतिवेदन र सचिवज्यूले पेश गर्नुभएको चालु आर्थिक वर्षको कार्यक्रम गर्नका लागि आवश्यक चालु आर्थिक वर्षमा अनुमान गरिएको यस कार्यक्रम बजेट एवं आय व्यय प्रस्तुत गर्न अनुमति चाहन्छु। वार्षिक कार्यक्रम तथा बजेट। आयको तर्फमा ब्याजबाट आम्दानी अघिल्लो वर्षको अनुमान 15 लाख थियो भने यथार्थमा 14,04,956 रुपियाँ र अब अहिले चालु आर्थिक वर्षको लागि भने अनुमान 19 लाख रहेको छ। जरिवानाबाट 50,000को अनुमान गरिएको थियो भने यथार्थमा 50,500 जरिवाना सङ्कलन भयो र अबको चालु आर्थिक वर्षमा 60,000सम्म जरिवाना सङ्कलन गर्ने लक्ष्य लिएका छौँ। फर्म शुल्कबाट 2500को अनुमान थियो भने कुल 3,260 रुपियाँ सङ्कलन भयो र अब चालु आर्थिक वर्षमा भने 4,000को योजना लिएका छौँ।
मन्तव्य दिनको लागि चाहिँ श्री उद्योग वाणिज्य सङ्घको अध्यक्ष श्री राजाराम रेग्मीज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
महिला बचत तथा आकृति महिला बचत तथा ऋण सहकारी संस्थाले छोटो समयमा यति धेरै उपलब्धिमूलक कार्यक्रमहरू सञ्चालन गर्दै यो छोटो समयमा 1 करोड झन्डै झन्डै 40 लाखभन्दा माथि बचत गर्नुभएको रहेछ। यहाँहरू सबैलाई यो पहिला हार्दिक धन्यवाद दिन चाहन्छु र नमन पनि गर्न चाहन्छु। सँगसँगै नेपाली दिदीबहिनीहरू, दाजुभाइहरू, आम नेपाली जनताको शुभ विजयादशमी, शुभ दिवालीको सँगसँगै चौधरी दाजुभाइहरूको भोलि सम्भवतः मलाई लाग्छ यो पितृ औँसी पनि भोलि नै छ। यहाँहरू सबैलाई मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म लामो समय लिन चाहन्न, विशेष गरी यहाँ आएपछि बल्ल जानकारी पाएँ। मलाई अध्यक्षज्यूले भन्नुभयो सोहरामा कार्यक्रम छ नि भनेर, मलाई त्यो जानकारी थिएन। पछि सोधेँ, सोहरामा कार्यक्रम भएको चिठी पनि आएको रहेछ। म राति मात्रै काठमाडौँ आएको थिएँ, त्यसको लागि पनि म जानुपर्ने भएको कारणले गर्दाखेरि म यहाँको बिचबाट छोटो समय लिएर दुई शब्द राखेर मात्रै जान चाहन्छु। विशेष गरी हामी यो आकृति बचत तथा ऋण सहकारी संस्था गरिबहरूको सहकारी संस्था भनेर चिनिन्छ र गरिबहरूको सहकारी संस्था भएकै कारणले गर्दाखेरि मानिसहरूले हेर्ने दृष्टिकोण पनि अलिकति फरक हुनसक्छ। तर तपाईँ आमा दिदीबहिनीहरूले, दाजुभाइहरूले गरिबको रेखामुनि रहेर पनि यति धेरै बचत गर्नुभएको रहेछ कि त्यो बचतले आज सबैले एउटा नौलो पाठ सिकाउनु भएको छ। हामी सबै हुँदा खाने वर्ग र हुने खाने वर्ग सबैलाई पाठ सिकाउनु भएको छ। वास्तवमा अहिले अगाडि एउटा चुने गाग्रोको विश्लेषण समेत राखेको रहेछ। त्यो गाग्रोलाई हेर्दै अहिले हामीले पनि भन्नुपर्ने भएको छ कि एक एकजनाले थोरै थोरै पैसा जम्मा गरेर एउटा गाग्रो भरि भर्नुभएको छ। त्यसै गरी यो गाग्रोमा चाहिँ हामीले पैसा जम्मा नगरेको भए, चुइने गाग्रोको तलबाट चुइँदै गएको भए हामीले पक्कै पनि त्यो पैसाहरू जम्मा गर्न सक्ने स्थिति रहँदैन थियो। एउटा नेपालकै दिगो बचत तथा ऋण सहकारी संस्था गैँडाकोटमा छ। त्यसले 50 पैसाबाट सुरुवात गरेको सहकारी संस्था नेपालमा आज सबैभन्दा धेरै बचत जम्मा गर्ने सहकारी संस्थाको रूपमा चिनिएको छ। चितवनकै सहरमा भन्ने हो भने पनि हामीले सुनेका छौँ, बखान सहकारी संस्थाबाट सुरुवात भएको यो सहकारी आन्दोलन आज तपाईँ हामी सबैको घर दैलोमा आइपुगेको छ। यस कारणले गर्दाखेरि तपाईँ हामीले जम्मा गरेको सहकारी संस्था मार्फत चाहे यो रत्न नगरपालिका वार्ड नम्बर 8 को मुसर बस्तीको घर बनाउने कुरा किन नहोस्, चाहे यो 13 नम्बर वार्ड, 12 नम्बर वार्डको घर बनाउने कुराहरू सबै ठाउँमा चाहिँ अहिले तपाईँहरूले जम्मा गर्दै जानुभएको रहेछ। यति राम्रो कार्यक्रमहरू गर्दै जानुभएको छ। बाल बचत, ऐच्छिक बचत, गहना बचत, धेरै राम्रो बचतका कार्यहरूलाई यहाँहरूले सञ्चालन गर्दै आइरहनु भएको रहेछ। खुसी पनि लागेको छ। यहाँहरूसँग सहकार्य गर्ने क्रममा लुमन्ती आवास परियोजनाले हामीलाई पनि जोड्नु भएको थियो। एकजना बहिनीलाई पठाएर हामीले एउटा तालिम दिएका थियौँ। त्यो तालिमको क्रममा बहिनीले अहिले यति राम्रो कपडाहरू तयार गरेर यहाँ अहिले प्रदर्शन गर्नुभएको छ। त्यसले एउटा साथीलाई गर्वको साथ खुलेको पनि छ कि हामीले पनि कहीँ न कहीँ तपाईँहरूसँग एउटा सहकार्य गर्ने अवसर पाएछौँ र त्यो सहकार्य गर्ने अवसरको लागि एउटा रोजगारको माध्यमको रूपमा यहाँले विकास गर्नुभएको रहेछ। र यी माध्यमहरू गर्ने क्रममा म रत्न उद्योग वाणिज्य सङ्घ अध्यक्ष हुँदै गर्दाखेरिमा सम्भवतः मेरो कार्यकाल त अब धेरै छैन, 8-9 महिना मात्रै बाँकी छ। यो 8-9 महिनाको बिचमा अब हामीले गर्ने हरेक क्रियाकलापहरूमा यहाँहरूलाई पनि सँगै सँगै लिएर जाने वचनबद्धता पनि म यहाँको बिचमा राख्न चाहन्छु। र सँगसँगै अहिले त्यसै गरी वास्तवमा यहाँहरूले अहिले चाहिँ जसरी लागिरहनु भएको छ कि सरकारको तर्फबाट गरिब तथा विपन्न वर्गको लागि पनि केही कार्यक्रमहरू सञ्चालन भइरहेको छ। सम्भवतः अहिले वडा अध्यक्षले यहाँको बिचमा राख्नुहुनेछ। तर मैले के मात्रै बुझेको छु अहिले पछिल्लो चरणमा भने हामी भूमि नहुनेहरूको लागि पनि भूमि दिनुपर्छ भनेर जसरी हाम्रो फुलमान दाईहरू लागिराख्नु भएको थियो, त्यसैले आज सरकारले त्यो कुरालाई सुनाइ भएर 10 वर्षदेखि बसोबास गर्दै आएका मानिसहरूलाई अब जहाँ बस्नुभएको छ त्यहीँको जमिन चाहिँ नामसारी गर्ने, त्यहीँको जमिन नाप्दैन भनेर भर्खरै मात्रै प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट चाहिँ संसदबाट त्यो विधेयक पनि पास भएको छ। सम्भवतः अब हामी आशावादी बनौँ, तपाईँ हामी सबै सहकार्य गरेर त्यो जमिन चाहिँ हामीले प्राप्त गरिसकेपछि यो आकृति बचत तथा ऋण सहकारी संस्थाले अहिले जे जति कार्यहरू गर्दै आइरहनु भएको छ, वास्तवमै यसको उद्देश्य बहुउद्देश्य बनाउने पनि छ भन्ने मैले बुझेको छु। बहुउद्देश्य बनाउने क्रममा पनि कहीँ कतै कमी कमजोर भएका होलान्, त्यसलाई अब कम्तीमा पनि 6 महिना 1 वर्षभित्रमा तपाईँको महानमा जग्गा जमिनको पूर्जा हातमा आइसकेपछि त्यसलाई चाहिँ बहुउद्देश्य बनाउने कुरा पनि यहाँहरू लाग्नुहुनेछ र यसले अन्य सामाजिक गतिविधिहरू पनि सञ्चालन गर्नुहुनेछ। यहाँ हाम्रो पार्वती दिदी हुनुहुन्छ, धेरै सहकारीको अभियन्ताको रूपमा चाहिँ उहाँ रहनु पनि भएको छ। अहिले त मैले सुनेको छु उहाँको महिला बचत ऋण सहकारी संस्थाले पशुपालनको क्षेत्रमा सँगसँगै अहिले विभिन्न परिकारहरू पनि बनाउनुहुन्छ, दुधको परिकारहरू बनाउँदै हुनुहुन्छ। तपाईँहरूसँग पनि एउटा सहकार्य गरेर जसरी अहिले यहाँहरूले उत्पादन गर्नुभएको वस्तुलाई बाहिर प्रदर्शनको रूपमा राख्नुभएको छ, त्यसै गरी भोलिको दिनमा पनि यहाँहरूले सहकार्य गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशा र विश्वास मैले लिएको छु। भर्खरै मैले हाम्रो सरसँग कुराकानी गरेको थिएँ कि अब यो आकृति बचत तथा ऋण सहकारी संस्थालाई बहुउद्देश्य बनाउने क्रममा हामी किसान नै हौँ। वास्तवमा तपाईँहरूले आफ्नो जमिन छैन, अरूको जमिनमा अहिले पनि कृषि कर्म गरिरहनु भएको छ। उत्पादनमा हामीले जोड दिइरहेका छौँ, उत्पादन लाग्नुपर्ने जरुरी पनि छ। त्यसको लागि नेपालमा यति बेला सरकारले रासायनिक मल दिन सकिरहेको छैन। तपाईँहरू पनि कहिलेकाहीँ मेरो पसलमा गएर लाइन बस्नुभएको छ, कहिले छिमेकी सहकारी संस्थामा लाइन लगाएर बस्नुभएको छ। अब यो आकृति महिला बचत तथा ऋण सहकारी संस्थाले पनि सहकारी मार्फत चाहिँ मल वितरण गर्न लागि मलको लाइसेन्स लिने कुरामा के कस्तो रहन सक्छ, तपाईँ हामी बसेर सम्भवतः मलाई लाग्छ यो तेस्रो अधिवेशन पनि भएको कारणले गर्दा नयाँ नेतृत्व पनि पक्कै आउनुहुनेछ। हामी बसेर सिंहबहादुर सर, म आफै पनि बसेर तपाईँहरूसँग यो विषय पनि सहकार्य गर्ने कुरा पनि म यहाँको बिचमा राख्न चाहन्छु। र विशेष गरी हामी रत्न महोत्सव 2076 आयोजना गर्दैछौँ। तपाईँ सबै दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरूले उत्पादन गर्नुभएको वस्तुको प्रदर्शनी गर्ने, बिक्री वितरण गर्नको लागि म यो मञ्चबाट भन्न चाहन्छु, तपाईँलाई हामी निःशुल्क रूपमा एउटा स्टल दिन चाहन्छौँ। त्यहाँ बस्ने मान्छेहरूलाई आउने जाने गर्न लागि यहाँ वडा सचिव हुनुहुन्छ, अन्य पार्टमा वडा सचिवले पनि सहयोग गर्नुहुनेछ। तपाईँहरू आउनुहोस्, तपाईँहरूले उत्पादन गर्नुभएको वस्तुलाई निःशुल्क रूपमा राख्नको लागि म यहाँ सबैलाई आग्रह गर्न चाहन्छु। यहाँ दिदी पनि हुनुहुन्छ, गत वर्ष उहाँले चाहिँ महिला दिदीबहिनीहरूको परिकार बनाएर चलाउनु भएको थियो, तर परिकार सँगसँगै अब अन्य पाटमा पनि हामी लाग्नुपर्ने भएको कारणले गर्दाखेरि अन्य क्षेत्रमा लाग्नलाई पनि म यहाँहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु। र अर्को कुरा म यहाँहरूलाई राख्न चाहन्छु, वास्तवमै अहिले भर्खरै मात्रै नियमित रूपमा बचत गर्ने आमालाई पनि सम्मान गरियो, भर्खरै भाइ बहिनीलाई पनि हामीले यहाँ सम्मान गरेका छौँ। तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, रत्ननगर नगरपालिका रत्न उद्योग वाणिज्य सङ्घ युनिसेफ नेपालको सहयोगमा बालबालिकालाई विद्यालयबाट टाढा भएका बालबालिकालाई विद्यालय कसरी पढाउने भन्ने विषयमा हामीले कार्यक्रम चलाइरहेका छौँ। त्यस कार्यक्रममा यो आर्थिक रूपले एकदमै विपन्न रहनुभएको परिवारमा चाहिँ बिछोड भएका बालबालिकाहरू कोही त्यस्तो हुनुहुन्छ भने रत्न उद्योग वाणिज्य सङ्घमा म जोड्नलाई पनि आग्रह अनुरोध गर्न चाहन्छु। हामीले यही विद्यालयमा पनि यहाँबाट चाहिँ छनौट गरेको विद्यार्थीहरूलाई स्टेसनहरू दिएका थियौँ। विद्यालयमा कसरी पठन पाठन गर्ने भन्ने विषयमा तपाईँ हामी सबैजना लागौँ र हाम्रो वडा चाहिँ यहीँ हुन्छ, बोर्ड सदस्यज्यू पनि यहीँ हुन्छ। 2020 सन् 2020 सम्म सम्भवतः अब एक वर्षभन्दा बढी छैन, त्यो समयसम्ममा यो वार्डलाई पनि वार्ड नम्बर 12लाई पनि हामीले बालमैत्री वार्ड घोषणा गर्ने, बालश्रम मुक्त वार्ड घोषणा गर्ने कुरामा यहाँहरू सबैजनाको साथ सहयोग रहन्छ, वडा अध्यक्षले दिनुहुन्छ भन्ने अपेक्षा गर्दै र म यहाँहरूको बिचमा अहिले मैले एउटा यो आर्थिक प्रतिवेदन पढेको थिएँ। यहाँ जरिवाना र हर्जाना अलिकति धेरै नै छ। हुन त हामी सबैजना कहीँ न कहीँ कतै न कतै गएर दुई पैसा चाहिँ आम्दानी गरेर ल्याएर जरिवाना तिर्नुपर्ने भएको कारणले गर्दाखेरि होला, जरिवाना र हर्जाना अबको दिनमा चाहिँ एकदमै कम गरौँ।
हाम्रो वडा नम्बर 12 रत्ननगर वार्ड नम्बर 12 का अध्यक्ष श्री वीरबहादुर पाखरेज्यूलाई पनि उहाँ सरले भन्नुभएकै कार्यक्रममा समेत भएको कारणले उहाँको मत।
ऋण सहकारी संस्था लिमिटेडले यति छिटो यस्तो फड्को मारेको छ, जुन अघि हामीले धेरै प्रतिवेदन पढेर सुन्यौँ र कतिपय कुराहरू यहाँहरूले लेखा परीक्षकको अलि प्रतिवेदनमा पनि भनिएको छ, हामीले त्यो पनि हेऱ्यौँ। धेरै कुरा सच्याउन पर्ने पनि रहेछ, त्यो कुरा पनि यहाँहरूले ध्यान दिनु हुन म अनुरोध गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घ अध्यक्ष जानुभयो, योभन्दा पहिला पनि कार्यक्रम हुँदा मैले यहाँ दिदीबहिनीहरूले यत्रो स्टल राख्नुभएको थियो, त्यो बेलामा आज यस्तो उपस्थिति पनि थिएन र धेरै मनमा अतिथि कमहरू त्यो बेलामा धेरै कम हुनुहुन्थ्यो। यो त उद्योग वाणिज्य सङ्घ उद्योग सङ्घलाई देखाउन पाए धेरै राम्रो हुने थियो भनेर त्यो बेला भने जे भए पनि आज उद्योग वाणिज्य सङ्घको अध्यक्ष आउनुभयो र उहाँले आफ्नो मन्तव्य पनि राखेर जानुभयो। र म यहाँहरूलाई सबैलाई एउटा अहिले भर्खरै मात्रै अघि नगरपालिका बोर्ड बैठकमा अघि जानकारी प्राप्त भएको थियो। यो एउटा खुसीको खबर। यो सालघारी बस्ती व्यवस्थापनको लागि भनेर तराई मधेस समृद्ध संस्थाबाट 40 लाख रुपियाँ यो साल वडा नम्बर 12 को सालघारी बस्ती व्यवस्थापनको लागि भनेर 40 लाख रुपियाँ आएको कुरा मात्रै मेयर साहबले हामीलाई जानकारी गराउनु भएको थियो। त्यस कारणले यो बस्तीको विकासको निम्ति हामीले पहिलेदेखि नै भनेका छौँ। अब हामीसँग धेरै अधिकार छैन, हामीले गर्न सक्ने, वडाले गर्न सक्ने, नगरले गर्न सक्ने, प्रदेशले गर्न सक्ने, मलाई जहाँसम्म लाग्छ यो अहिले सङ्घबाटै भएको हो। यो सुरेन्द्र पाण्डेज्यूसँग पनि अस्ति नै हाम्रो एकपल्ट कुरा पनि भएको थियो र उहाँले नै होला अहिले यो कार्यक्रममा चाहिँ पार्नुभएको। 40 लाख रुपियाँ चाहिँ अहिले यो सालघारी बस्ती व्यवस्थापन लागि भनेर यो रत्नगर 12को लागि मात्रै, रत्नगर 12को लागि भनेर आज मात्रै कुरो गर्नुभएको थियो। अहिले मेयर साहबले पनि त्यो कुरा भन्नु होला फेरि। 40 लाख रुपियाँले अब हामीले के गर्ने भन्ने चाहिँ अब हामीले कार्यक्रम बनाएर यहाँको लानु पर्नेछ। त्यो यहाँहरूसँग बसेर त्यो के कस्तो खालको कार्यक्रम लैजाने भन्ने खालको विषयमा हामी पछि बसेर त्यो कुरा गरौँ। र यो आज यति धेरै उपस्थित हुनुभएको छ। आकृति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको शीर्ष सदस्य सबैजना उपस्थित हुनुभएको छ। यो मलाई लाग्छ शान्तिकुञ्ज महिला चाहिँ सहकारी महिला उद्यमी संस्था र अग्रज महिला संस्थाको हाराहारीमा भन्दा पनि अझ यो चाहिँ सहभागीको हिसाबले अत्यन्तै धेरै माथि हो कि जस्तो पनि मलाई लागेको छ। त्यस कारणले गर्दा म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
संस्थाको आन्तरिक लेखा परीक्षण गर्ने गराउने सम्बन्धमा लेखा समिति संयोजक र सदस्यहरूबीच कार्य वर्गीकरण गर्दा लेखा सम्बन्धी नीतिगत व्यवस्थाको परीक्षण एवं मुख्य परीक्षण संयोजकबाट गरिएको र लेखाको अङ्कगणितीय शुद्धता र बिल भरपाईको परीक्षण सदस्यले गर्नुको साथै कर्मचारीहरूबीच एक अर्काले राखेको हिसाब क्रस चेक गराई परीक्षणको व्यवस्था मिलाउने गरी आन्तरिक लेखा परीक्षण कार्य सम्पन्न भएको थियो। चालु आर्थिक वर्षमा संस्थाको प्रभावकारिताको बारेमा संस्थाका केही सदस्यहरू आन्तरिक लेखा परीक्षणको क्रममा सोधिएको प्रश्नावलीहरूको जवाफमा महत्त्वपूर्ण सुझावहरूमध्ये सदस्य शिक्षालाई नै जोड दिने। यस आन्तरिक लेखा परीक्षणमा सम्पन्न गर्न निम्न उद्देश्य राखेको थियो। 1. संस्थामा भए गरेका गल्ती एवं काम कारबाहीहरू समयमा पत्ता लगाई सुधार गर्न लगाउने। कर्मचारीलाई बढी सजग र सतर्क गराई बढी पारदर्शी र स्वच्छ बनाउन प्रेरित गर्ने। 3मा आन्तरिक लेखा परीक्षण माध्यमबाट समयमा अनावश्यक खर्चहरू कटौती गरी मितव्ययता अपनाउने। आन्तरिक लेखा परीक्षणको कारणले हिसाब किताबहरू शुद्ध एवं सहज तरिकाले सम्पन्न गर्न सहयोग गर्ने। आदरणीय सभापति महोदय, संस्थाको आन्तरिक लेखा परीक्षण गर्ने गराउने सम्बन्धमा लेखा समिति संयोजक र सदस्य नीतिगत व्यवस्थाको परीक्षण संयोजकबाट गरिएको र लेखाको अङ्कगणितीय शुद्धता र बिल भरपाईहरूको परीक्षण सदस्यहरूले गर्नुका साथै कर्मचारीहरूबीच एक अर्काले राखेको हिसाब क्रस चेक गराई परीक्षणको व्यवस्था मिलाउने गरी आन्तरिक लेखा परीक्षणको कार्य सम्पन्न भएको थियो।
अब भने पालो छ हाम्रो यस आकृति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट ऋण लिएर गएर ऋणको सदुपयोग गरी राम्रो व्यवसाय गर्ने, राम्रो ऋणी तथा व्यवसायीलाई सम्मान गर्ने र यसको लागि भने 3 जनाको नाम यहाँ आएको छ र सर्वप्रथम सुशीला थापा छेत्रीज्यू।
ताली बजाइदिनु होला है।
उहाँको साथसाथै
छेत्री, म रनपा 11 शीतलमा बस्छु र यस आकृति महिला बचत तथा ऋण सहकारी संस्थाको ऋण समितिको सदस्य र मैले यस आकृतिबाट ऋण लगेर मैले सानो व्यवसाय सुरु गरेकी छु। र किन भन्दा मैले के अरे छिमेकी लघुवित्तमा पनि छु, तर त्यहाँबाट मैले 2 लाख रुपियाँ पाउँथेँ, तर मैले त्यहाँको ब्याज दर धेरै महँगो लागेको हुनाले मैले सहकारीबाटै लगेर मैले आफ्नो संस्थामै गर्नुपर्छ, जे गरे पनि 2 पैसा बचाए पनि खर्च गरे पनि आफ्नो संस्थाबाटै गर्नुपर्छ, आफ्नो संस्थाको नाम राख्नुपर्छ, आफू पनि उन्नति र प्रगतिको पाइलामा अगाडि बढ्नुपर्छ भन्ने सोच आएको भएर मैले यहाँबाट 1 लाख रुपियाँ ऋण लगेर सानो व्यवसाय सुरु गरेकी छु। र म यो संस्थामा आबद्ध भएदेखि म धेरै बोल्न डुल्न र कोही अगाडि गएर बोल्न पनि म डराउँदिनँ। अनि के अरे मलाई पहिला कहीँ गएर आफ्नो परिचय दिँदा पनि मलाई डर लाग्थ्यो, अहिले मलाई त्यस्तो अलिकति कम भएको छ, किन भन्दा यो संस्थाले गर्दा यति नै बोल्ने आँट आएको छ। र मैले यो संस्थालाई म बाँचुन्जेल, म मेरो शरीरमा प्राण छन्जेल म साथ दिनेछु, यत्तिकै यो संस्थाको लागि अगाडि बढ्नेछु।
राम्रो ऋणीको लागि अर्को हाम्रो अप्सन रहेको छ श्री चिनीमाया श्रेष्ठज्यू।
मैले सहकारी संस्थाबाट के अरे ऋण निकालेर मैले सटर झुलको पसल खोलेको छु। मेरो पसल राम्रो चलिरहेको छ।
श्रमिक महिला समूहको सदस्य मनिता श्रेष्ठज्यूलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उक्त पुरस्कार प्रदान गरिदिनु हुनको लागि चाहिँ शान्तिकुञ्ज महिला उद्यमी सहकारी संस्था लिमिटेडको अध्यक्ष पार्वती न्यौपानेज्यू र रत्ननगर वडा सदस्य कार्यका सदस्य निर्मला खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म्याडम र निर्मला खड्काज्यू, कृपया ताली बजाइदिनु होला है।
सहकारी संस्था लिमिटेडमा आबद्ध भएपछि आफूमा भएको प्रगति परिवर्तनको बारेमा दुई शब्द भनाइ राखिदिनु हुनको लागि हाम्रो यसै आकृति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक समितिका सदस्य श्री सावित्री राईज्यूले अगाडि आएर आफ्नो केही भनाइहरू प्रस्तुत गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
यसमा आकृति महिला बचत सहकारीमा आएपछि चाहिँ मेरो भएको परिवर्तनहरू कस्तो छ भने, अब मैले यहाँबाट ऋण लगेर चाहिँ मैले गरेको कामहरू अहिलेसम्म राम्रै सफल भइराखेको छ। हाम्रो चाहिँ अरू संस्थामा बसेर गरेको कामभन्दा हाम्रो लिएको बचतभन्दा हाम्रो यो सहकारीमा बसेर गरेको बचतमा फरक छ। हामीले कसरी फरक पायौँ भने, हामी अरू समूहमा बस्दाखेरि हामीले कति पर्सेन्ट, 18% 20% पैसा ऋण लिँदाखेरि त्यसमा ब्याज तिर्नुपर्छ भने हामीले यसमा 16%बाट 15%मा झारेका छौँ। हामीले चाहिँ यहाँबाट धेरै गर्न प्रगति गर्नुपर्छ भन्ने हामीलाई एकदम चाहिँ खुसी लागेको छ। मैले जानेको कुराहरू मेरो सहकारीका दिदीबहिनीहरू सबैलाई सम्पूर्णलाई मैले के अरे भन्दै सिकाउँदै जानेछु। अब मैले सबै कुरा भन्दा आउँदैन अनि जानेछु। मैले चाहिँ यसमा गरेको परिवर्तनहरू के छ भने, मैले पहिला 1 लाख लिएर मैले माछा पालनमा राखेको थिएँ। माछा पालनमा अलिकता मलाई त्यसमा केही पनि भएन। अनि पछि फेरि दोस्रोमा 1 लाख लिएर मैले बुङ्गुर पालन गरेर बुङ्गुर पालनमा चाहिँ मलाई एकदम राम्रो प्रगति भइरहेको छ। मैले बुङ्गुर धेरैचोटि पालेर धेरैचोटि बेचेर मैले त्यसमा मैले आफूलाई गरेको बिरामी खर्चहरू पनि त्यसमा जोडेर मैले गर्न सकेको छु। अनि के अरे त्यसमा 1 लाख मध्येमा पनि त्यो 1 लाख गरेर लगेर मैले चाहिँ बिरामी खर्च गरिकन पनि मैले पसल सानो पसल पनि राखेको थिएँ। मेरो बच्चाहरूलाई पढाउनको लागि त अहिले मेरो बच्चाहरू सबै ठुलाहरू भइसके। मैले यसबाट चाहिँ बचत गरेको छु। यसमा ऋण लगेर मैले यसमा चाहिँ ऋण तिरेर के अरे ब्याज तिरेर अनि मैले घरमा अलिकता केही खर्च गरेर हामीले चाहिँ यसरी काम गर्ने गरेका छौँ यसमा बसेर। के अरे अब धेरै कुरा त जान्नलाई अझै गाह्रै हुनै बाँकी नै छ। उमेर जति गयो त्यति नै गाह्रो हुँदो रहेछ।
पार्वती न्यौपानेज्यूलाई चाहिँ म मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
शान्तिकुञ्ज सामाजिक उद्यमी महिला सहकारी संस्था र म मेरो व्यक्तिगत पार्वती न्यौपानेको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, जुन कार्यक्रममा आज बोलाएर दुई शब्द राख्ने अवसर दिनुभयो। यसमा एकदमै धन्यवाद दिन चाहन्छु। यो साधारण सभा 8औं वर्ष पार गरिसक्यो र तपाईँहरूको उन्नति प्रगति जुन प्रतिवेदन यो शान्तिकुञ्जले पनि यति ठुलो यसरी यो किताबको रूपमा निकालिरहेको छैन, यहाँहरूले एकदमै राम्रोसँग ल्याउनु भएको छ र यसलाई अझ प्रगति हुँदै जाओस् सर्वप्रथम त शुभकामना दिन चाहन्छु। र आउँदै गरेको महान चाड दसैँ, शुभ दसैँको र शुभ दीपावलीको छठ पर्वको सम्पूर्ण पर्वहरू नजिकै नै छन्। यसको सर्वप्रथम यहाँहरूलाई एकदमै शुभकामना दिन चाहन्छु। र आज यहाँ असाध्यै खुसी लागिरहेको छ जुन मेरो एउटा रत्नगर 12मा हामी सहकारीको रूपमा धेरै दिदीबहिनीहरू गोलबन्द भएका छौँ। सहकारीको मुख्य मर्महरू हामीले बुझ्दै आएका छौँ। जुन सहकारी चाहिँ हाम्रो ऐन अनुसार नै, विनियम अनुसार नै हामी चलाइरहेका छौँ भन्ने लागेको छ। र सर्वप्रथम हामीले जुन कुरा सङ्गठित हुन पर्थ्यो, जुन कुरा समूह हुन पर्थ्यो, जुन कुरा समूहमा आएर सहकारी हुन पर्थ्यो त्यो भइसकेका छौँ। र अब हामीले चाल्ने पाइलाहरू भनेका अहिले भर्खरै तपाईँहरूले गरेका व्यवसाय उद्यमहरू र हामीले गरेका प्रगतिका कुराहरू यहाँ दिदीबहिनीहरूको मुखबाट सुन्न पाउँदा झनै खुसी लागिरहेको छ। र हामीले चाहेको पनि त्यही हो, हामी महिलाहरूले र एक ढिक्क भएर हामी आफ्नो खुट्टामा आफै उभिन सकौँ र हामी गरिब होइन, हामी गरिब भन्न मिल्दैन, हामी सबै धनी हौँ, हामी मनका धनी छौँ। हामी चाहिँ आफूले आफ्नो जेमा छ त्यसमा रमाएका छौँ। त्यस हुनाले हामीले आफूलाई गरिब भनेर कहिल्यै नसोचौँ, हामी धनी हौँ, अवश्य हामी त्यो शिखरमा पुग्नेछौँ। कसैले पनि एकैचोटि त्यो ठाउँमा पुग्न सक्दैन। यहाँहरूको प्रयास असाध्यै राम्रो छ, त्यसलाई हाम्रो रत्नगर नगरपालिकाले हेरेको छ। विषय गर्दै लुमन्तीले पनि एकदमै उहाँहरूले सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र यस्ता अन्य थुप्रै संस्थाहरूले यसरी छरिएर रहेका महिलाहरू आज एक ढिक्क भएर एउटा प्रयास गरिरहेको छ, जुन सहकारी अभियन्तामा लागिरहनु भएको छ। यसलाई राज्यले पनि एकदमै हेरिएको छ र हेर्नु पर्दछ। हामीले यो सङ्गठन बनाउन, यसलाई यसरी एकीकृत गर्न कति खर्चिन पर्थ्यो, हामी आफै जुटेका छौँ। यो अवसर हो, रत्नगर नगरपालिकाको एउटा गहनाको रूपमा हामी उपस्थित छौँ। हामीलाई अहिले बाहिर हामीले आफ्नो व्यवसाय प्रदर्शन गरिरहेका छौँ।
सदस्य निर्मला खड्काज्यूलाई चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यस आकृति महिला विकास बचतको एउटा साधारण सभा, एउटा पर्व पनि हो। मलाई आज धेरै नै खुसी लागेको छ, किनभने यो कार्यक्रम अहिलेसम्म आकृतिले गरेको कार्यक्रममा यहाँ बाहिर बाहिर अरू अध्यक्षज्यूहरूसँग भनिरहनुभन्दा जहिले पनि हामीले निमन्त्रणा गर्दा अध्यक्षज्यूलाई मात्रै आमन्त्रण गर्ने अनि अध्यक्षज्यूको उपस्थिति यहाँ असहज भयो भने मात्रै ल फलानु महिलाहरूको कार्यक्रम छ बहिनी तपाईँ गइदिनु पर्यो भनेर मलाई सधैँ खेतालो पठाउने गर्नुहुन्थ्यो। मलाई मन नलागी नलागी पनि यहाँ उपस्थित हुन्थे यहाँभन्दा आगामी दिनहरूमा, किनभने पुरुषहरूको कार्यक्रम भएको भए म जाने थिइनँ, किनभने महिलाहरूले अब बुझ्नु भएन होला। त्यही भएर मलाई चाहिँ कहिल्यै पनि एउटा महिला भएको नाताले यस वडाको महिला प्रतिनिधि हामी दुईजना दिदीबहिनी छौँ र म एउटा नगर बोर्डमा पनि छु। कतिपय कुराहरूमा म महिलाको सवालमा कुरा उठाउने गर्छु, वडामा पनि सहयोग गर्नुपर्छ भनेर सधैँ अध्यक्षज्यूहरू र अरू सदस्यज्यूहरूलाई भन्ने गर्थेँ। मलाई चाहिँ कहिल्यै एउटा व्यक्तिगत रूपमा कहिल्यै पनि के अरे निमन्त्रणा गरिन्थेन, खालि अध्यक्षज्यूहरूलाई मात्रै भनिन्थ्यो। मैले बारम्बार भन्ने गरेको थिएँ, अबदेखि आइन्दा मैले कसैले खेतालो पठाएर म मेरा महिला दिदीबहिनीहरूको कार्यक्रममा म आउँदिनँ पनि मैले भनेर गएको थिएँ यहाँभन्दा अगाडि। यो चाहिँ अलिकति हाम्रो अध्यक्षज्यूको कानमा पस्न गएछ र अहिले मलाई छुट्टै पत्र आयो। यो पत्र पहिलोचोटि मलाई वडामा कार्यपालिका सदस्य भनेर पत्र आयो। यो पत्र आउन साथ म अत्यन्त खुसी थिएँ, किनभने म कार्यवाहक अध्यक्ष पनि म आफै बसेको बेलामा आयो। त्यसैले म यो कार्य समितिप्रति, यो आकृति महिला सहकारी संस्थाका सम्पूर्ण दिदीबहिनी आमाहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, किनभने महिलाको मर्का, महिलाका समस्या महिलाले बढी बुझेका हुन्छन्। त्यसैले महिलालाई पछि पारेर चाहन्छु। र अहिले हालसालै हाम्रो यो सालघारी सुकुम्बासी व्यवस्थापनको लागि अहिले मात्रै बिहान बोर्डमा एउटा मेयर साहबले एउटा प्रस्ताव राख्नु भएको थियो, त्यसको लागि 40 लाख हो कि कति त्यो, हजुर त्यो छ। अहिले मेयर साहबले त्यो बारेमा भन्नुहुनेछ। र सम्पूर्ण दिदीबहिनीहरू आज अधिवेशन पनि हो हजुरहरूको एउटा यो संस्था चलाउनको लागि अलिकति सक्षम समय दिन सक्ने त्यस्तै खालका महिला दिदीबहिनीहरूले फेरि यो अधिवेशन पछाडि हुँदै गर्दाखेरि त्यस्ता महिलाहरू समय दिन सक्ने र यो संस्थालाई हाँक्न सक्ने खालका महिला दिदीबहिनीहरू अघि बढेर कार्य समिति बनाएर यो संस्थालाई अघि बढाउनु होला।
उहाँको प्रोजेक्ट त अब यहाँ सकिन्छ सकिन्छ नै, अब यो हामीले छेकेर पनि छिर्न नसक्ने रहन्छ। अब चाहिँ हामीले आफ्नै पाउरकमा, आफ्नै जुन एउटा क्षमतामा, आफ्नै क्षमता विकासमा आफूले चाहिँ एउटा आफ्नो निर्भरको लागि चाहिँ अगाडि बढ्ने सबैमा, सबै दिदीबहिनीहरूमा यो हाम्रो जुन एउटा दिमागमा एउटा यो कन्सेप्ट रहनुपर्छ भन्ने लाग्छ मलाई जहाँसम्म। अहिले हामीले पुरस्कार दिँदै गर्दा एकजना दिदीले जुन पुरस्कार लिनुभयो, एउटा भाइले लिनुभयो, हामी सबै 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 दिदीबहिनीहरू यसरी नै पुरस्कारको जुन भागीदारी भयो भने हाम्रो साँच्चै नै यो सहकारी लिमिटेड अझ उच्च स्तरमा पुग्ने छ भन्ने मैले आशा राखेको छु। सँगसँगै हाम्रो बाँसको विषयमा पनि केही कुराहरू यो अगाडि आइरहेको छ। हाम्रो बाँस, यो बाँस, घाँस बाँस कपास त अलि टाढै नै होला। हाम्रो यो बाँसलाई चाहिँ अब सुरक्षित हुन्छ, सुरक्षित बसोबासको लागि चाहिँ अब नजिक जुन एउटा हामीले पनि एउटा घडेरीको जुन एउटा पूर्जा, धनी पूर्जा जुन पाउने जुन आशामा हामी रहेको छौँ। यो सहकारी गरिब महिला दिदीबहिनी यो जस्तो विपन्न समुदाय, सुकुम्बासी समुदायको भए पनि अब आगामी दिनमा चाहिँ हामी यो सहकारीलाई एउटा बहुउद्देश्यको रूपमा हामी परिणत गराउनेछौँ र यसको लागि चाहिँ अगाडि बढ्नुपर्छ। हामी सबै हतेमालो गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मैले चाहिँ एउटा सोच बनेको छ। त्यो सबै सबै दिदीबहिनीहरूले यो कुरालाई चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने हामी यो सहकारी अहिले निर्माण गर्दै गर्दा यो आठौँ वार्षिक सभा जुन आठौँ वार्षिक को जुन उसमा पुगेको छौँ, हामी बल्ल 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 हामी चाहिँ एउटा त्यो सहकारी जन्माएर जम्मा 2 क्लास पढ्नुलाई हामी सक्षम भएको छौँ। हामी 2 क्लास होइन, यस्तो क्लास धेरै जुन पढ्नुपर्ने जुन आवश्यकताहरू छ। अब हामीले यो 2 क्लासमा 2 क्लास पढिसकेर चाहिँ अब हामी सबै सक्षम हुन्छ भन्ने जुन कुरा छैन। अझै पनि हामीलाई अब धेरै क्लासहरू जुन पढ्नुको लागि चाहिँ हामीलाई जुन आवश्यकता छ। त्यसैले अब सबै दिदीबहिनीहरूले अब यो अहिले चाहिँ अब नेतृत्व निर्माणको जुन कुराहरू पनि छ, नेतृत्व निर्माणको जुन विषयमा हिजोका जस्तो अवस्थाले होइन, अब सक्षम नेतृत्वको जुन अहिले विकास गर्नुपर्ने जुन कुराहरू छ, हामीले पनि हामी सधैँ सहकारी यो सहकारीले अझै ठुलो फड्को मार्नुपर्ने जुन एउटा विषयवस्तु छ। यसैले चाहिँ हामी सुकुम्बासी होइन, अब हामी सुकुम्बासी होइन, हामी सुगमवासी हुनुको लागि सबै सबैले जुन जोड रहनेछ। हाम्रो यो बहुउद्देश्यका लागि चाहिँ हामीले यो सहकारीलाई चाहिँ कहाँ पुर्याउने, हाम्रो जुन एउटा सबै सबैले चाहिँ यो बहुउद्देश्यसम्म पुर्याउने, हाम्रो रोजगारको लागि चाहिँ हामीले आफै रोजगार जुन सिर्जना आफैले गर्ने एउटा सोचको साथ यो सहकारीले एउटा फड्को मार्नेछ।
6 वर्ष करिब 17,000। प्रमुख श्री नारायण पन्तजीलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
का सम्माननीय अध्यक्षज्यू, विशेष अतिथि अध्यक्षज्यू रावतज्यू हुनुहुन्छ, त्यसै कार्यपालिका अध्यक्ष यहाँलाई सम्मान हाम्रो लुमन्ती आवासका मेरा अमूल्य भाइ शिवबहादुर लामा, त्यसै गरी ज्येष्ठ बिराना अतिथिवर्गहरू, कार्यक्रममा पाल्नुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई म नगरपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यहाँलाई नमस्कार गर्न चाहेँ।
एकैछिन चुप लाग्न सकिन्छ? म धेरै बोल्दिनँ, मात्रै तपाईँहरूलाई खुसीको खबर मात्रै सुनाउन आइपुगेको हो म चाहिँ। हामी दिदीबहिनीहरू चाहिँ बिचै हुनुहुन्छ, एकचोटि जसरी भए पनि आउनु पर्यो भनेको कारणले म फेरि तपाईँहरूको साथमा जहिले पनि छु, तर कहिले कहिले काम विशेषले बाहिर हुनुपर्ने पर्छ। र अघि सम्भवतः हाम्रो वडा अध्यक्षज्यूले अहिले कारबाही सुनाउँदै हुनुहुन्थ्यो, हामीले यो क्षेत्रलाई राम्रो गर्नका निम्ति हामी भूमिहीन छौँ, हामी सुकुम्बासी भनेर भन्ने गर्छौँ। अब माथिको आवाजले कतिको सुनिन्छ थाहा छैन। हामीले यो ठाउँलाई अत्यन्तै मनोरम बनाउनका निम्ति, यो ठाउँ मात्र होइन, हाम्रो सुरुमा यहाँबाट सुरु गर्छौँ र हामीसँग लगभग 1400 जना सुकुम्बासीहरूका जो तर्फा गरेका छौँ, 478 होइन, त्यसमा हामी छानबिन पनि गरिरहेका छौँ, त्यसको हामीले मेसो मिलाउँदैछौँ। त्यो मानेमा हामीले यो ठाउँबाट शुभारम्भ गर्दैछौँ कि हामीले वास्तवमा कस्तो आवास दिने, हामी कसरी बस्ने भन्ने सवालमा हामी कुरा पनि गर्दैछौँ। र त्यसको निम्ति भर्खर मात्रै नेपाल सरकारको तर्फबाट यो तराई मधेस समृद्धको कार्यक्रमबाट 40 लाख रुपियाँ यहाँ प्राप्त भएको छ भने हाम्रो रत्नगर नगरपालिकामा एउटा नेवार महिला दिदीबहिनीहरू पनि यस्तै खालको उहाँहरूको पनि एउटा सङ्गठन छ, उहाँहरूलाई 25 लाख र बेल्टीमा हाम्रो थारू दिदीबहिनीहरूको पनि एउटा आमा समूह छ, उहाँलाई 25 लाख रुपियाँ प्राप्त भएको छ। 90 लाख रुपियाँ हामी आएका छौँ र यहाँबाट उहाँहरूको जुन जुन ठाउँमा आएको छ त्यसलाई प्रयोग गर्दै हामी यो ठाउँलाई राम्रो गर्न चाहन्छौँ। अघि भर्खर मात्रै चाहिँ दिदीहरू सम्मानित हुनुभएको छ, बहिनीहरू सम्मानित हुनुभएको छ, नानु सम्मानित भएको छ। म सम्मान जान गर्न चाहन्छु कि वास्तवमा यो ऋण हाम्रो सहकारीको उद्देश्य, म अस्ति भर्खर मात्रै 2 दिनको कार्यशालामा बसेर आएको छु। नेपाल सहकारी महासङ्घले राख्दाखेरि इफ्को भनेर चाहिँ भारतका उत्कृष्ट सहकारीहरूले हामीलाई प्रशिक्षण दिनुभएको थियो, हामीले क्लास लिएका थियौँ। मात्रै हामीले यो चाडपर्व आएको छ अनि दिदीबहिनीहरूलाई हाम्रो संस्थाबाट यस्तो ऋण लिएर चाडपर्व मनाउन पाए हुन्थ्यो भन्नेको पनि कतिलाई होला। यो वास्तवमा घर खर्च र चाडपर्व मनाउन ल्याएको बनाएको सहकारी होइन, अघि जस्तै दिदीबहिनीहरू जस्तै सम्मान हुन ल्याएको सहकारी हो। योबाट हामी उद्यमशील हुने, व्यावसायिक बन्नका निम्ति हामीले सहकारी खोलेका छौँ। सहकारीले आफ्नै ऐन बनाएको छ नगरपालिकामा। र एउटा कुरा के जानकारी गराउँ भने अब एउटा सहकारीमा एउटा मात्रै हामी परिवारको एउटा सदस्य बस्ने गर्छौँ। त्यसैले अब सहकारीको यो मूल मर्मका साथ हामी जानेवाला छौँ। र यो हामीले हाम्रो पनि त्रिवेणी नगरपालिकाले तपाईँहरूसँग चाहिँ हाम्रो निर्मला खड्काजी अहिले हाम्रो लक्ष्मी समूहको कार्यक्रममा उहाँ चाहिँ त्यो संयोजक हुनुहुन्थ्यो कि उद्यमशीलताको निम्ति दिदीबहिनीहरूलाई जोड दिएको थियो। यसपालि पनि 3जना दिदीबहिनीहरूले चाहिँ आफूलाई कसैले सिलाइ बुनाइको सामान, कसैले ठेला, कसैले केक आयो सिकेक प्राप्त गर्नुभएको छ, उहाँले लिइराख्नु भएको छ। अब हामी त्यो माने पनि अगाडि छौँ। अब तपाईँहरू, म दिदीबहिनीहरूलाई के पनि भनौँ भने अब तपाईँहरूको पूजा गर्ने दिन आएको छ। अब दुर्गा भवानीको पूजा, लक्ष्मी माताको पूजा, सरस्वती माताको पूजा, तपाईँहरू दैवी शक्ति पनि हो। आफू आफैले नजरअन्दाज नगर्नु। लुमन्तीको साथीहरू त तपाईँहरूलाई ऊर्जा थप्नुभयो, तपाईँसँग भएको आफूसँग सबै मान्छे क्षमतावान हुन्छ क्या दिदीबहिनी। अनि त्यसलाई चाहिँ कसरी प्रस्फुटन गर्ने हो, त्यसलाई कसरी बाहिर ल्याउने हो भन्ने कुरामा चाहिँ नगरपालिकाले लुमन्तीले गरेको छ। तपाईँ आफैमा अदम्य साहस, अदम्य क्षमता छ, किनभने यो पौरखी दिदीबहिनीहरूको सहर पनि हो, यो पौरखीहरू बस्ने ठाउँ पनि हो, किनभने अहिले पौरख गर्दै हुनुहुन्छ दिदीबहिनीहरूले। यी सबै दिदीबहिनीहरूको कुनै कुनै हातमा सिप र कला भएर सबै दिदीबहिनीहरूले काम गर्ने भएको कस्तो रमाइलो हुन्छ र त्यो दिन। पक्कै पनि त्यो दिन आउँछ, हामी तपाईँहरूको साथमा छौँ। खोल्ने बोर्डिङमा पढेको फीभन्दा कम पैसा तिरेर तपाईँले डिप्लोमा पढ्न पाउनुहुन्छ त्यो चाहिँ होटल म्यानेजमेन्टमा। तपाईँलाई थाहा छ अक्सफोर्ड कलेजहरू त्यहाँ चाहिँ भरतपुरमा ठुल्ठुला कलेज छन् जसले होटल म्यानेजमेन्ट पढ्नु पऱ्यो भने 15 लाख 17 लाख तिर्नुपर्छ, तर हामीले त्यहाँ जम्मा 2 लाखमा पढ्न पाउँछौँ 3 वर्षसम्म हामीले। अनि साँच्चीकै ती गरिब र विपन्न वर्गका जो बाबु नानी हुन्छ उसको निम्ति स्कलरसिपको व्यवस्था पनि गरेका छौँ। मैले 3जना पढाइदिन्छु भनेर भनेको छु, कोही माग्दै आउनु भएको नि तपाईँहरू। अनि हामीले भनेका छौँ मुसहर र चेपाङका चाहिँ बाबु नानीहरूले डिग्री पढ्न चाहन्छ भने पढ्न दिन्छौँ र त्यस्तो उसमा हामीले स्कलरसिप दिन्छौँ भन्नुभएको छ। अहिलेसम्म निर्णय दिनुभएको छैन। हामी कहाँनिर छौँ त अब? अब यो मानेमा पनि पढाउनको निम्ति तपाईँको आमाहरू हुनुहुन्छ, आज यहाँ सबैजना दिदीबहिनीहरू हुनुहुन्छ, अनि जसले आफ्ना बालबालिकालाई चाहिँ बढी देखरेख गर्नुहुन्छ। अघि निर्मलाजीले भन्दै हुनुहुन्थ्यो यो आमाको व्यथा हामीलाई थाहा छ, अब व्यथा हामीलाई पनि थाहा भइसकेको छ। पाउने पीडा चाहिँ थाहा नहोला, तर साँच्चीकै कति पीडा हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसैले यो मानेमा तपाईँहरूसँग कुरा गरिरहेको छु।
हाम्रो यस आकृति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आठौँ वार्षिक साधारण सभाको औपचारिक समापन गर्नको लागि हाम्रो अध्यक्ष श्री फुलकुमारी लामाज्यूलाई यहाँ आउन अनुरोध गरेँ। र यो पछि भने हाम्रो मञ्च सफर सुरु हुन लागेको हुनाले कोही पनि कतै पनि नजानुहोला। सम्पूर्ण।
के अरे सर सिंह सरज्यू र हाम्रो के अरे यो हाम्रो नगरपालिकाको चाहिँ हाम्रो सदस्यज्यू र उहाँले चाहिँ हाम्रो चाहिँ सहकारीको चाहिँ अध्यक्षज्यू भएभरको चाहिँ सबै हाम्रो देशमा हुनुभएको अतिथिज्यूहरू सबैलाई म एकदमै धन्यवाद, मुरी मुरी धन्यवाद चढाउँदछु। र हाम्रो चाहिँ यो निमन्त्रणमा चाहिँ एकदमै भव्य रूपमा आउनुभएको हाम्रो सबै सेयर सदस्यज्यूहरू सबैलाई म एकदमै धन्यवाद चढाउँदछु। र हाम्रो यो सहकारीको चाहिँ धेरै कुराहरू भइसकेको छ, तर आज हामी यहाँसम्म आइपुग्यो। हामी चाहिँ गरिब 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 भन्दा भन्दै हामी चाहिँ करोडपति पनि भइसक्यो। र यसै गरेर चाहिँ बढ्दै लाँदा अहिले 1.5 करोडसम्मको चाहिँ उसमा चाहिँ हाम्रो बजेट भइसकेको छ। र हामीले गर्व गर्नुपर्छ। हामी 1000 नदेख्ने, 20,000 नदेख्ने यस्तै किसिमको गरिबहरूले अहिले करोडपति पनि भइसकेका छ। यसकारण हाम्रो लुम्बिनी र चाहिँ हाम्रो नगरपालिकालाई एकदमै मुरी मुरी धन्यवाद दिनुपर्छ। हामीलाई सहयोग दिनुहुन्छ अझै पनि भन्ने एकदमै हामीलाई चाहिँ आशा छ। र हामी सबैजना एकजुट भएर हाम्रो योभन्दा धेरै बजेट बनाउनु छ र हामी करोडपति होइन अरबपति चाहिँ बन्नुपर्ने हाम्रो चाहिँ मनमा एकदमै ध्यान छ। यसमा तपाईँहरू एकदम सक्रिय भएर एकजुट भइदिनुहोस्। हामी सधैँभरको गरिबको खोल ओढेर बस्नु चाहँदैन। हाम्रो पालामा जे भए पनि हाम्रो छोराछोरीको नाति नातिनीको पालामा चाहिँ एकदमै यो सृष्टि भनेको हामीले एउटा सृष्टि गरेको हो र हामीले ज्ञान बुद्धि पनि पाएको हो। र यो बिरुवा रोपेर राखेर चाहिँ हाम्रो चाहिँ गरिबको बच्चाहरूले अरबपति भएर खर्बपति भएर बस्न सकोस् भन्न चाहन्छु म। र जो छ इमान्दारी सञ्चालक समिति, इमान्दारी कर्मचारी, इमान्दारी सदस्यहरू भएर एकजुट भएर हामीले सबैलाई गुहार र हार गुहार मागी जति पनि हामीले नजानेकोमा सिकी, कसैले सोधिकन पनि जान्नेले सोधेर पनि हामीले कसो गरेर गर्नुपर्छ र कसरी अगाडि बढ्नुपर्छ, कसलाई चाहिँ सहयोग मागेर हामी यहाँभन्दा माथि पुग्छौँ। त्यसै हिमालमा पुग्छु भनेर पुग्नु सक्दैन। धेरै मेहनत गर्नुपर्छ, धेरै भूमिका खेल्नुपर्छ, एकदम इमान्दारी बन्नुपर्छ। हामीले पैसा भनेको कुरा आफू खानको लागि त्यो बाटोमा हिँड्ने कुकुर पनि भोकै बस्दैन, बाटोमा हिँड्ने कमिलो पनि भोकै बस्दैन। भगवान्ले सिर्जना गरेको मानिस र भगवान्ले सिर्जना गरेको हात खुट्टा नहुने मानिस पनि भोकै हुँदैन। तर हामी लोभ लालचमा फस्नु हुँदैन। जुन किसिम छ नियम निसाफसँग आफूले गरेको मेहनत खाएर त पुगेन भने हाम्रो गरिब दिदीबहिनीको चाहिँ एउटा बजेटलाई कसो गरी सम्हाल्ने, कसरी बढाउने, कसो गरी धेरै बनाउने भन्नेतिर लाग्नुपर्छ। यस्तो गर्दै हामीले माथि माथि त्यसै पनि हिमालमा चढ्न सक्दैन। हिमालमा चढ्न धेरै पनि मेहनत गर्नुपर्छ। मेहनत नगरिकन कहिले पनि फल फल्दैन। बिरुवाले ओखालेर खाइदियो भनेदेखि त कहाँबाट फल फल्छ? यस्तै किसिम गरी फल्दै फुल्दै फलाउँदै फुलाउँदै हामी गरिब पनि माथि जाने, त्यसै जाँदैन। सबैजना एकजुट भएर मेहनत गर्नु पर्यो र सबैले चाहिँ कुनै तेरो र मेरो नभनिकन सबै सबै आफ्नै हो। हामी दिदीबहिनी कोही पनि तेरो मेरो होइन, सबै एकैजुट हो, एउटै हो, हामी एउटै हो। तपाईँ भोकै भयो भने म पनि भोक हुन्छ, तपाईँ नाङ्गो भयो भने म पनि नाङ्गो हुन्छ। यस्तै किसिमको चाहिँ बुद्धि आउनु पर्यो हामीलाई भन्दै हामी अहिलेसम्म केही कुरा चित्त नबुझेको कुराहरू केही छ भने तपाईँहरूको बोल्ने अधिकार छ। के के चित्त बुझेको छैन, कुन कुन कुरोमा के तपाईँहरूले कुनै भेदभाव भएको छ भने, एक समान भएको छैन भने त्यो कुराहरू तपाईँहरूले एकदमै भन्नुहोस्। कसैले पनि मनमा भएको कुरा कसैले रोकेर नराख्नुहोस्। यो कुरोमा हाम्रो सहकारीमा मन परेन, यो कुरो हुनुपर्छ भनेर तपाईँहरूले यहाँ उठेर भन्नुहोस् भन्दै म यो तितो मिठो शब्दलाई यही राखेर आजको हाम्रो एकदमै सफलता भएको चाहिँ मनमा सोधेर यो शब्दलाई यहीँ राखेर चाहिँ एकदमै यो कार्यक्रमलाई विश्राम गर्न चाहन्छु। हस् त, नमस्कार।